ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि परकृपा करहि जनु जानी, कव्यो राजि नर चावै वाणी। मोरी सुधारी सुषमवाती, जासु कृपा नै कृपा गति। ओम हरे नमः, ओम परमात्मने नमः। कृष्णचन्द्र भगवानको जय हो, भागवत भगवानको जय हो, पुराण पुरुषोत्तम भगवानको जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको दशम स्कन्धको उत्तरार्धको 83तम अध्याय यानि कि 83औं अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। यो अध्यायमा भगवानले वृष्णिहरूसँग चाहिँ भेटघाटको कार्यक्रम चलिरहेको छ। यो स्यमन्त पञ्चक क्षेत्रमा चाहिँ सबैको भेटघाटको कार्यक्रममा चाहिँ भेट्नु भएकी द्रौपदी र भगवानका पटरानीहरू सहित रानीहरूको महाअति रानीहरूको भगवानका चाहिँ सम्पूर्ण पत्नीहरूको बीचमा चाहिँ भएका संवादहरू र विशेष गरी यो अध्यायमा चाहिँ भगवानका विवाहका प्रसङ्गलाई एकचोटि फेरि स्मरण गरिएको छ। जाउँ। श्री शुक उवाच तथानुगृह्य भगवान गोपीनां सगुरुर्गतिः युधिष्ठिरमथा पृच्छद सर्वांश सुहृदोव्ययम्। यसरी गोपिनीहरूका गुरु हुनुभएका एकमात्र भगवानले चाहिँ पहिला गोपिनीहरूलाई अनुग्रह गर्नुभयो, त्यसभन्दा पछाडि युधिष्ठिर आदि राजाहरूलाई अनुग्रह गर्नुभयो। उहाँहरूको कुशल मङ्गलका प्रश्न भयो। भन्नुको मतलब पहिला गोपिनीसँग भेटघाट गर्नुभयो, आत्मज्ञान प्रदान गर्नुभयो, अनि राजाहरूसँग भेटघाट गर्नुभयो। युधिष्ठिर आदि राजासँग भेट गरिसकेपछि राजाहरूको सम्पूर्ण पापहरू नष्ट भएको मानेर भगवान चरणको कमलको दर्शन गर्ने इच्छाले एकदम भगवानको अगाडि आएर चाहिँ कुशल मङ्गल सोधिनु भइसके पछाडि भन्न थाले। के भन्छन् राजाहरू? कुतो शिवत्वा चरणाम्बुजाशवं महन मनस्तो मुखिनः श्रितां क्वचित् पिबन्ति ये कर्णपुटैरलं प्रभो देहं भृतां देह कृतस्मृतिच्छिदम्। हे प्रभु, हजुरको त्यो गुणगान अनन्त, त्यो हजुरको गुणगानहरू चाहिँ हजुरका रसमय ती कथाहरू चाहिँ कानरूपी दुनाबाट, कर्णपुटै कानरूपी दुनाले जसले पिउँछ भने त्यो व्यक्तिको अकल्याण हुन कसरी सम्भव छ? आज हाम्रो जीवन धन्य धन्य भएको छ महाराज। प्रभु, हे स्वामी, हे प्रभु, हे जगतका मालिक, हे भगवान, हे कृष्ण भनेर प्रार्थना गर्दै हुनुहुन्छ। हे भगवान, आफ्नो स्वरूपको प्रकाशले चाहिँ आफैलाई कल्पित गराएर जाग्रत स्वप्न सुसुप्ति अवस्थाहरूलाई चाहिँ ध्वस्त पार्नुहुने, कालका पनि काल रहनुभएको, काललाई पनि नष्ट गर्नुहुने, वेदलाई रक्षा गर्नुहुने, वेद ब्राह्मण साधु सज्जनहरूलाई रक्षा गर्नुहुने, दुर्जनहरूको विनाश गर्नुहुने त्यस्ता प्रभु अखण्डमय स्वरूप हजुरलाई नित्य ज्ञान स्वरूप, नित्य आनन्द परमानन्द स्वरूप, श्रेष्ठ ज्ञानीहरूको पनि एकमात्रै गति स्वरूप प्राप्त हुने त्यस्तो भगवत हजुरलाई चाहिँ भगवान हाम्रो कोटि कोटि नमस्कार छ, कोटि कोटि नमस्कार गर्दछौँ हामीहरू भनेर कसले भन्दै हुनुहुन्छ? राजाहरूले भन्दै हुनुहुन्छ। कसले? भगवानलाई भन्दै हुनुहुन्छ। ऋषि उवाच, ऋषि भनेर यहाँ शुकदेव स्वामी भन्ने बुझ्नु पर्दछ। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजा परीक्षित, यस्ता प्रकार सबै मानिसहरूसँग चाहिँ भेटघाट गरिसकेपछि भगवान पवित्र कीर्ति हुनुभएका भगवान आदि पुरुषोत्तम भगवान कृष्णले स्तुति गरिरहनुभएका अन्ध कुरु वंशीहरू स्त्रीहरू सबैलाई जम्मा भएर चाहिँ त्यहाँ एक साथ चाहिँ एकदम बस्नुभयो। त्यसै बिचमा चाहिँ भगवानका ती पत्नीहरू स्त्रीहरू सहित द्रौपदीहरू सहित त्यहाँ सबैको भेटघाट भयो। त्यहाँ चाहिँ वार्तालाप हुन थाल्यो। द्रौपद्युवाच हे वैदर्भ्यच्युतो भद्रे, हे जाम्बवती कौशले, हे सत्यभामे कालिन्दी शैब्ये रोहिणी लक्ष्मणी। सबैलाई भन्दै हुनुहुन्छ, हे रुक्मिणी, हे भद्रा, हे जाम्बवती, हे सत्या, हे सत्यभामा, हे कालिन्दी, हे मित्रा, हे रोहिणी, हे लक्ष्मणा, हे कृष्णका पत्नीहरू, हे असङ्ख्य पत्नीहरू, तिमीहरू कृष्णले तिमीहरूलाई कसरी विवाह गरे? तपाईँहरूलाई चाहिँ सबैलाई बिहा गर्नुभयो भगवान्ले, यत्रो धेरैलाई बिहा गर्ने बेला के के भयो? तामझाम त एउटा बिहामा त मान्छेको तामझाम धेरै हुन्छ। मलाई त त्यो बिहाको बारेमा पो सुन्न मन लागेको छ है, कुरा सुनाऊ न, सुनाउनुहोस् न, अझ भन्ने हो भने सुनाउनुहोस् न भनेर चाहिँ भन्नुभयो। रुक्मिणी भाषा रुक्मिणी भन्नुहुन्छ, पहिला सर्वप्रथम रुक्मिणीले सुनाउनु थाल्नुभयो। मेरो विवाहको तयारी भव्य भइरहेको थियो, शिशुपाल मसँग विवाह गर्न आइरहेको थियो, शिशुपालसँग मेरो विवाह हुने अनेक तयारी भइरहेको बेलामा चाहिँ राजाहरू धनु उठाएर बसेका थिए, एकदम मेरो सुरक्षाको लागि बसेका थिए। त्यस्तै बेलामा चाहिँ एकदम ती सबैलाई चाहिँ धुल चटाउने हुनेवाला मेरा पति, अहिलेका पति जो स्वामी भगवान त्रिलोकाधिपति मालिक कृष्ण, एकदम त्यो भेडाको बथानबाट चाहिँ जसरी सिंहले चाहिँ आफ्नो भागलाई ग्रहण गर्छ त्यसै गरी भाग ग्रहण गर्नको लागि ती राजाहरूको बिचमा मबाट आउनुभयो र मलाई त्यहाँबाट हरण गरेर लिएर आउनुभयो। त्यस्ता भगवानको चरणलाई मैले सधैँ सेवा गर्न पाऊँ, रुक्मिणीले सुनाउनु भयो। अब सत्यभामा भन्छन् पालै पालो छ, थोरै जना छन् र सबैले आफ्नो सुनाइरहेछन्। सत्यभामा भन्छन् अहो मेरा आफ्ना सहोदर भाइ, मेरा पतिका चाहिँ सहोदर भाइ, मेरो देवर प्रसेनलाई चाहिँ प्रसेन मरेको त्यो जुन मरणको खबरले दुखी हुनुभएका मेरा जो पिताजी, जुन सत्याले भन्दैछन्, के भन्दैछन्, एकदम सहोदर भाइ, मेरो भाइ जुन प्रसेन थियो ऊ मरेको दुःखले चाहिँ सत्राजितको भाइ प्रसेन, आफ्नो पिता सत्यभामाको पिता सत्राजित, मेरा पिताजीले चाहिँ आफ्नो भाइ प्रसेन मरेको त्यो दोष भनौँ अथवा मेरो मणि हराएको, मेरा पिताजीको चाहिँ सूर्य मणि त्यो जुन दिव्य स्यमन्तक मणि थियो त्यो हराएको दोष चाहिँ भगवान्लाई लगाउनु भएछ। त्यो लगाएको त्यो दोषलाई मेटाउनको लागि जाम्बवानलाई जितेर त्यो मणि ल्याउनु भयो, ल्याएर मेरा पितालाई दिनुभयो। मेरा पिता डराउनु भएका मेरा पिताजीले अरूलाई, मलाई अरूसँग विवाह गर्ने वचन दिइसकेको भए पनि कृष्णलाई नै मलाई दिनुभयो। त्यस्ता भगवानको सेवा म निरन्तर गर्न पाऊँ, सत्यभामाले भने। फेरि जाम्बवती वाच, जाम्बवती भन्छ तपाईँहरूको त त्यस्तो रहेछ, मेरो त यस्तो पो छ त। मेरा पिताजीले चाहिँ एकदम राम भक्त मेरा पिता कृष्णलाई त नचिनेर 28 दिनसम्म चाहिँ एकदम 27-28 दिनसम्म चाहिँ युद्ध गर्नुभयो। एकदम घमासान युद्ध भइसकेपछि 28औं दिनमा उहाँले चिन्नुभयो भगवानलाई, रामकै स्वरूपमा कृष्ण आउनुभएको रहेछ भन्ने चिनेर उहाँको चरण समातेर उहाँको चाहिँ चरणमा परेर मणिसहित मलाई पनि उपहारको रूपमा दिनुभयो। उनै भगवानको सेविका हुँ, म दासी हुँ भनेर भन्न थालिन् जाम्बवती। फेरि कालिन्दी भन्छन् कि यस्तो कुरा त मलाई केही पनि थाहा छैन, म त भगवानको एकदम कालिन्दी बाजा, म कृष्णकै चरण स्पर्श गर्ने इच्छाले चाहिँ तपस्या गरिरहेकी थिएँ। त्यही मेरो भावनालाई बुझेर कता कता घुम्दै घुम्दै अर्जुन सहित भगवान चाहिँ मेरो नजिकै आउनुभयो र सिधै मेरो हात स्वीकार्नुभयो। मलाई त केही पनि गाह्रो भएन। तद गृहमार्जनी, म त घरमा बढार्ने काम गर्नेवाला दासी जस्तै छु, म त घरमा बढार्ने कुचिकार जस्तो भन्छ नि, बढार्ने कुचिकार भन्छ होइन, कुचो लगाउने कुचिकार हो, कुचिकार जस्तै छु, भगवानको त्यो सेवा मैले निरन्तर गर्न पाऊँ भनेर भन्दछिन्। फेरि मित्रविन्दा भन्छन् मेरो स्वयंवर भइरहेको ठाउँमा चाहिँ अकस्मात भगवान आइपुग्नुभयो। त्यहाँ सबै राजाहरूलाई बाण एकदम प्रहार गरेर मेरा भाइलाई पनि जितेर भगवानले हरण गरेर मलाई लिएर जानुभयो। जसरी कुकुरको बिचमा बथानको बिचमा रहेको आफ्नो भागलाई चाहिँ सिंहले जसरी हरण गरेर लिएर जान्छ त्यसै गरी लिएर जानुभयो। त्यस्ता लक्ष्मीपतिलाई पाएर म पनि खुसी भएँ। लक्ष्मीपतिले मलाई द्वारका लैजानुभयो र भगवानको निरन्तर चरण धुने सेवामा म तल्लीन भएर लागि परेको छु। मित्रविन्दा भन्छन् सत्य, अब के भन्छन्, सत्यवाचा, सत्याले भन्छन् मेरा पिताले चाहिँ आफ्नो पराक्रमलाई परीक्षा गर्न चाहिँ ज्यादै बलिया बलिया अत्यन्तै तिखा सिंह भएका 7वटा साँडेहरू ल्याएर राख्नु भएको थियो। एकदम वीरहरूको परीक्षा गर्ने इच्छाले राख्नु भएको थियो। वीरहरू आएर चाहिँ एकसाथ योले चाहिँ जसले यो 7वटा साँडे बलिया साँडेहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छ त्यसैलाई चाहिँ दिने भन्ने उहाँको बाचा बन्धन थियो। सबैले ट्राई गरेर सकेनन्। त्यसै बिचमा चाहिँ भगवान आउनुभयो र एकदम भगवान्ले यसरी बाँध दिनुभयो कि साना साना बच्चाले चाहिँ साना साना पाठीहरूलाई जसरी बाँध दिन्छन् त्यसै गरी ख्याल ख्यालमै भगवान्ले बाँध दिनुभयो र म बलको मोल लगाए कि मलाई जित्नुभयो र एकदम मलाई जितेर ल्याउने बेलामा पनि अझ बाटोमा पनि विघ्न हाल्दै थिए राजाहरू, कहाँ लिन पाइन्छ यसलाई भनेर चाहिँ रोक्दै थिए। तिनीहरू पनि एकदम तहस नहस बनाएर मलाई भगवान्ले द्वारकापुरी लिएर आउनुभयो। मलाई त्यस्तो भगवान्को सधैँ सेवा गर्ने अवसर प्राप्त भइरहोस् भनेर भन्नुभयो। त्यसपछि भद्रोवाच, भद्रा भन्नुहुन्छ, हे द्रौपदी, कृष्ण मेरा मामाका छोरा हुनुहुन्थ्यो, कृष्ण चाहिँ मेरो मामाको छोरा पर्छ नाताले म सानैदेखि उहाँलाई चाहिँ पाऊँ भनेर चाहिँ मन लगाइरहेको थिएँ। त्यसैले चाहिँ मेरा पिताले चाहिँ उहाँलाई आफैले बोलाएर एकदम राजी खुसीका साथ चाहिँ मेरो घर परिवारले मलाई अक्षौहिणी सेना लाखौँ दासीहरू सहित एकदम भगवानलाई चाहिँ मलाई बिहा गरेर दिनुभयो, चरण स्पर्श गर्नुभयो। त्यस्तो भगवानको चाहिँ म पनि वास्तविक चरण चाहिँ छुन चाहन्छु, सेवा गर्न चाहन्छु, म सधैँ पाइरहँ भनेर भन्ने। फेरि लक्ष्मण वाच लक्ष्मणा भन्नुहुन्छ। हे रानी द्रौपदी, देवर्षि नारदद्वारा चाहिँ भगवानको गुणगान सुनेर चाहिँ मलाई भगवानकै उ गर्न पाइरहँ जस्तो लागिरहेको थियो। मनमा मुकुन्द कुम्बा नै मन लाग्यो मेरो। म एकतर्फी वान साइड लभमा चाहिँ म डिप लभमा डुबेँ। हे द्रौपदी, कहाँ त्यति सजिलो पाइन्थ्यो र होइन? मेरा बुवा बृहत सेन जो हुनुहुन्थ्यो उहाँले त मेरो भावनालाई बुझेर एउटा उपाय रच्नुभयो। कस्तो उपाय भने यथा स्वयंवरे राज्ञी मत्स्य पार्थे सयाकृत। जसरी हे द्रौपदी तिम्रो स्वयंवरमा चाहिँ एकदम मत्स्य भेदन गर्न चाहिँ जसरी आयोजना गरिएको मत्स्य भेदन थियो, अर्जुनले मत्स्य भेदन गरे, भगवानले पनि मलाई त्यसै गरी मत्स्य भेदन गरे हो। तर तिम्रो मत्स्य भेदनमा र मेरो मत्स्य भेदनमा फरक के थियो भने तिम्रो मत्स्य भेदनमा चाहिँ माछो चाहिँ बाहिरबाट ढाकिएको थियो, देखिन्थ्यो, माछो चाहिँ देखिन्थ्यो होइन त्यो मत्स्य भेदनको आयोजनामा। तर मेरो मत्स्य भेदनमा त त्यति मात्र कहाँ हो र, माछो पनि देखिँदैन थियो, माछोको छाया मात्र एउटा घैँटोमा देखिन्थ्यो। त्यो छाया हेरेर चाहिँ प्रहार गर्नु पर्थ्यो। छाया आइसक्दा उता माछो कहाँ पुगिसक्छ। तिम्रोमा त सजिलो थियो बरु, माछो त देखिन्थ्यो, कमसेकम सिधै डाइरेक्ट हान्न त मिल्थ्यो। मेरोमा त त्यो पनि थिएन, माछो भेदन गर्न त पाइएन। माछो भेदन गर्नको लागि छाया हेरेर, घैँटोमा छाया हेरेर कलशमा राखिएको छायामा मात्रै देखिन्थ्यो। त्यस्तोलाई हेरेर कयौँ राजाहरूले टाढा टाढाबाट आएका राजा, गुरु महाराजाहरू कस्ता कस्ताले प्रयत्न गरे। कतिले धनु उठाउनै सकेनन्, लाज मर्दो त्यहीँ लडे। कति धनु उठाएर पनि ताँदो चढाउन सकेनन्, गए। कति ताँदो चढाउनलाई एक छेउदेखि अर्को समय छेउसम्म डोरी मात्रै के तन्काएका थिए, त्यही डोरी खुस्केर प्राय लारेर चाहिँ त्यो के भन्छ लडेर त्यहीँ ढले उनीहरू। त्यो ताँदोको के भन्छ टङ्कारले, झड्काले एकदम अरू अरू जरासन्ध, मगध राजा होइन, अम्बना के अरे अम्बष्ठ नरेश, शिशुपाल होइन, भीम, दुर्योधन, कर्ण जस्ता वीरहरू आएर चाहिँ त्यो प्रयत्न गरे। कसैका बाउको केही सिप चलेन। कलशको जलमा माछोको छाया देखेर अर्जुनले पनि त्यो ऊ गर्छन् कि भन्ने कुरा चाहिँ लागेको थियो। अर्जुनले पनि ट्राई त नगरेका होइनन्, ट्राई गरेका हुन्। अर्जुनले पनि यसो हान्न चाहिँ लगाएका थिए। उनले ठाउँ चाहिँ पत्ता लगाए, उनले बाण पनि हाने, तर बाणले माछोलाई छोयो तर माछो झरेन। अर्जुन जतिको मान्छेले पनि माछोलाई छोयो तर झरेन, ठाउँ चाहिँ पत्ता लगाएका हुन् उनले। पक्कै पनि ठाउँ चाहिँ पत्ता नलागेको होइन, त्यो माछो झरेन भनिसकेपछि त्यस्ता मानवर्धन अभिमानी राजाहरूलाई चाहिँ एकदम पछाडि फालेर कृष्णले चाहिँ धनु उठाउनु भयो, ताँदो चढाउनु भयो र तुरन्तै धनुसन्धान गरेर त्यो माछोको छायालाई चाहिँ एक पटक मात्रै हेर्नुभयो र सूर्य अभिजित नक्षत्रमा रहेको बेलामा, अभिजित सूर्य चाहिँ अभिजित नक्षत्रमा गएको बेलामा बाणद्वारा माछोलाई तत्काल भेदन गरेर झारिदिनु भयो। त्यसरी पो बिहा भयो त मेरो त, अरू चान्चुन्ने तरिकाले हो र भनेर को सुनाइरहनु भएको छ? लक्ष्मणा सुनाइरहनु भएको छ। यसरी चाहिँ हाम्रो लक्ष्य भेदन भइसकेपछि आकाशबाट दुन्दुबीहरू बज्न थाले, देवताहरूले जय जयकार गरे, एकदम पुष्पवृष्टि हुन थाल्यो। र त्यही बेलामा चाहिँ एकदम म चुल्ठोमा माला लगाएर एकदम लजालु पाराले हाँस्दै हाँस्दै लजाउँदै पाउजो बजाउँदै मेखला वस्त्रहरू लगाएर एकदम दिव्य भएर सजिएर आएँ र सभा भवनमा प्रवेश गरेँ। घुमौरा एकदम घना बाल हुनुभएका त्यस्ता भगवानलाई देखेँ। कस्तो अवस्थामा देखेँ? एकदम चम्किला कुण्डलहरू लगाउनुभएका, सबैतिर हेरेर शीतल हाँसो हाँस्नुभएका, कर्के नजर गर्नुभएका राजा, सबै राजादेखि लिएर भगवान सबैलाई हेरेँ। सबैको बिचमा त मेरो वरमाला पहिराउनको योग्य त भगवान बाहेक अरू कोही पनि मैले पनि देखिनँ। त्यसै समयमा चाहिँ शङ्ख, भेरी, नगडा, मृदङ्ग, दमाहारी, बाजा, नाटगान सहित बज्न थाले, सबै पुष्पवृष्टि हुन थाले, गायकले गाउन थाले, बजाउनेले वाद्यवादकले बजाउन थाले। हे द्रौपदी, यस प्रकार मलाई चाहिँ भगवानले चाहिँ जित्नु भएको हो, यसरी चाहिँ स्वीकार गर्नुभएको हो। मैले उहाँलाई वरण गरेपछि एकदम काम पीडित बनेका राजाहरूले चाहिँ भगवानसँग चाहिँ युद्ध गर्न खोजे। भगवानले पनि तुरुन्तै त्यहाँ घोडाहरू सहित भएका आफ्नो रथमा मलाई राखेर राजाहरूसँग युद्ध गर्नुभयो अनि मलाई पनि सुरक्षा गर्नुभयो। भगवान कृष्णले तिनीहरू सबैलाई हेर्दा हेर्दै सफा चैट बनाएर मलाई द्वारकातर्फ लिएर आउनुभयो। र मृगको बिचमा जसरी सिंहले चाहिँ आफ्नो भाग लिएर जान्छ, एउटा मृगलाई चाहिँ मारेर आफ्नो चाहिने भाग बोकेर चाहिँ हिँड्छ, त्यसै गरी राजाहरूको बिचबाट चाहिँ मलाई उठाएर लिएर आउनुभयो। केही राजाहरू धनुमा हात लिँदै एकदम कुकुरले सिंहलाई लहेटी जाँदै पछाडिबाट चाहिँ कराई कराई लहेटिरहेको थिए, तर कसैका बाबु केही सिप चलेन। सारङ्ग धनु वर्षेका कारण उनीहरू हात खुट्टा गर्दन कतिको के के काटियो, युद्धस्थलमै ढलेर मरे, युद्ध छाडेर भागे। यसरी चाहिँ भगवानले मलाई रक्षा गर्नुभएको हो। यसरी चाहिँ मलाई भगवानले स्वीकार गर्नुभयो। पछि मेरा पिताले आफ्नो हितैषी बन्धुबान्धव सहित, वस्त्र आभूषण सहित, शय्या सहित, दास दासी सहित चाहिँ भगवानले मलाई विवाह गरेर, भगवानको अगाडि विवाह गरेर मेरा पिताजीले दिनुभयो। पूर्व जन्ममा सबै आसक्तिहरूलाई छोडेर अनेक तपस्या गर्नाले हामीले सबैले चाहिँ भगवानलाई पाएका हौँ, अरू केही पनि होइन। हाम्रो पूर्व पूर्व जन्म जन्मान्तरको चाहिँ तपस्याको कारण प्राप्त भएको भनेर यसरी सबै आठ रानीहरूले भन्दा भन्दै महिष्य उचु, महिष्य भनेको ती रानीहरूले भने, भौमं निहत्य सगणं युदितेन रुद्धा ज्ञात्वाथ न क्षितिजये जितराज कन्या। एकदम भौमासुरले सारा राजाहरूलाई जितेर तिनका कन्याहरूलाई बन्दी बनाएको थियो। त्यो कुरा थाहा पाएर चाहिँ भगवानले युद्ध गरेर भौमासुरलाई नष्ट गरिदिनु भयो। हामी सबै कन्याहरू चाहिँ संसार बन्धनमा चाहिँ फँसेका थियौँ, त्यो भौमासुरको चाहिँ बन्दीमा पनि परेका थियौँ र भगवानको चिन्तन मात्रै गऱ्यौँ। हामीलाई लाग्यो अब संसारमा हामीलाई बचाउन सक्ने कृष्ण बाहेक हामीलाई स्वीकार गर्ने संसारमा कोही पनि छैन, जसको कोही पनि हुँदैन उसको म छु भन्नुभएको छ भगवानले गीतामा पनि। संसारमा कोही नभएकाहरूको लागि मेरो द्वार खुल्ला छ सदा भन्नुभएको छ। त्यसैले हामीले भगवानमाथि समर्पित भयौँ। हाम्रो मनोरथ पुरा गर्दैन भगवानले पनि हामीलाई छुट्टा छुट्टै हामीसँग एक्लै हो र छुट्टा छुट्टै हामीलाई स्वीकार गर्नुभयो। हे पतिव्रता द्रौपदी, हामीहरू पृथ्वीको साम्राज्य, स्वर्गको राज्य, अनेक भोग, अणिमादि स्वर्ग ऐश्वर्य, अणिमादि सिद्धि, ब्रह्माजीको पद, मोक्ष हामीलाई बिल्कुल केही पनि चाहिँदैन। जस्ट हामीलाई भगवानको त्यो मुक्ति पनि चाहिँदैन, हामीलाई भगवानको जस्ट त्यो के भन्छ सेवामा चाहिँ भगवानको दासी रूपमा, भगवानको चाहिँ नजिकै, भगवानको चाहिँ चरणमा चाहिँ सदा सर्वदा सेवामा चाहिँ रत भएर चाहिँ त्यो शिर झुकाएर चाहिँ लाग्न पाऊँ। यति भगवानको त्यो चरण रज, त्यो चरणको धुलोलाई शिरमा मात्रै लगाउन पाए पनि हाम्रो भाग्य हो। यस्तो ब्रह्माजीको पद पनि चाहिँदैन, स्वर्ग पनि चाहिँदैन, यति मात्र होइन सालोक्य मुक्ति पनि चाहिँदैन हामीलाई, तुच्छ चाहिँदैन त्यो पदमुवा त्यो पनि चाहिँदैन हामीलाई। त केवल भगवानको त्यो चरण रज मात्रै पाए हुन्छ। ब्रजका गोपिनीहरू, गाई चराउने गोपहरू, भिल्लिनीहरू, त्यहाँका घाँस पात बटुवाले समेत एकदम उदार चित्र भएका कृष्णको जुन चरणलाई स्पर्शलाई चाहन्छन्, हामीहरू पनि त्यही चरण स्पर्शलाई चाहन्छौँ, चरणको धुलोलाई शिरमा धारण गर्न चाहन्छौँ। यसरी हाम्रो विवाह हो भन्दै भगवानका विवाहलाई चाहिँ एकचोटि पुनः स्मरण र बृहत रूपमा चाहिँ वर्णन गरिएको इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे 83तम अध्याय, 83 अध्यायमा स्यमन्त पञ्चक क्षेत्रमा चाहिँ सारा भेटघाट भएको कुरा र त्यहाँ भेटघाटको क्रममा भगवानको विवाहको वर्णन गरिएको यो अध्याय पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओमस्तु परिपूर्णम श्री कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई।